राष्ट्रिय स्वतन्त्र पार्टी भनेको नयाँ पार्टी हो, नयाँ दल हो। यस्तो पार्टीहरू अझै धेरै नेपालमा जन्मिनुपर्छ ताकि काङ्ग्रेस, एमाले, माओवादी भनेको हाम्रो बाउ बाजेको उबेलाको, मेरो पालाको, म सानोमा हुँदाखेरि 3 वर्ष हुँदाखेरिको प्रधानमन्त्री अहिलेसम्म छ यार। परिवर्तन हुनु परेन देशमा, नयाँ पार्टी आउनु परेन। जबसम्म नयाँ पार्टी आउँदैन, नयाँसम्म नयाँ दल आउँदैन देशमा, तब यी पुराना पार्टीहरू जाँदैन, हट्दैन यिनीहरू। यिनीहरूलाई हटाउन भए पनि तपाईँको नयाँ पार्टी चाहिँ जन्मिनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो पार्टी हो जसले चाहिँ यो नेतृत्व गरिरहनु भएको छ। उहाँहरूलाई शुभकामना। सुरु नै गरेको छैन क्या भाइ, खास चाहिँ अब चाहिँ सुरु हुन्छ क्या अभियान चाहिँ। त्यो त अहिलेसम्म मैले जति पनि देशमा देखेको जति पनि व्यथिति छ, जति पनि ऊ छ होइन, म हिँड्दै गर्दाखेरि म पाइला पाइलामा मैले देखेका साना साना व्यथितिहरू, साना साना चाहिँ त्यो के भन्छ नि एकदमै भ्रष्टाचार भनौँ न होइन, भ्रष्टाचारहरूदेखि लिएर हरेक कुराहरू चाहिँ त्यो चाहिँ कस्तो भने म हिँड्दै जाँदाखेरि अब मैले व्यक्तिगत लाइफमा दिनदिनै भोगेको कुराहरू चाहिँ मैले सामाजिक सञ्जालमा राख्दाखेरि ती कुराहरू चाहिँ भाइरल भएका हुन् क्या होइन। त्यो भाइरल मैले अभियानै सुरु गरेको छैन, अभियान अब चाहिँ सुरु हुन्छ।
होइन, तपाईँले जुन तरिकाले एउटा नेपालमा रेभोल्युसन ल्याउने खोजिराख्नु भएको छ, जुन भ्रष्टाचार बेथितिको विरुद्धमा तपाईँ आवाज उठाउनुहुन्छ, यो प्रेरणा तपाईँले कहाँबाट मिल्यो, कसरी मिल्यो?
हजुर, हो
तपाईँ त जर्मनी गएको मान्छे फेरि नेपालमा आएर नेपालको लागि केही गर्नुपर्छ भन्ने जुन तपाईँमा एउटा साहस हिम्मत आयो, जुन हरेक नारीमा त्यो हुनुपर्ने तर छैन, तर तपाईँमा मात्रै आयो, त्यो कसरी?
हो, हजुर। त्यो चाहिँ अब सायद यहाँ चाहिँ अब एउटा के भन्छ नि, एउटाको कुरा गर्दाखेरि अर्को रिसाउने होइन। अब मैले केही भन्दाखेरि मेरो पार्टी अथवा मेरो दल, मेरो कार्यकर्तालाई चाहिँ होइन त्यो मर्का पर्ने, त्यस्तो भएर चाहिँ यहाँ व्यक्ति स्वतन्त्र भएन क्या होइन, देश स्वतन्त्र भएन क्या। यहाँ सबैजनाले एउटा एउटा पार्टीको नाम लिएर बाँच्नुपर्ने अवस्था छ। एउटा एउटा दलको चाहिँ तपाईँको के अरे उठबस गरेर चाहिँ भनौँ न मानेर चाहिँ अगाडि बढ्नुपर्ने छ। अनि यो चाहिँ अन्त्य हुनुपर्छ, किनकि व्यक्ति स्वतन्त्र हुनु पर्यो होइन। त्यसरी चाहिँ कब्जामा सबै जनताहरूलाई कब्जामा राखिएको छ क्या यहाँ दल पार्टीहरूले। यो चाहिँ अन्त्य हुनु पर्यो।
होइन, तपाईँले
ल यहीँ भनौँ न, यो एयरपोर्टमा हेर्नु न, अब 10 रुपियाँ 15 रुपियाँ उठाउनु पर्ने ठाउँमा यिनीहरूले चाहिँ अब भनौँ न अब यहाँको यो जुन अवैध रूपमा उठाइरहेको छ, अवैधै भन्छु म त, किन भन्दाखेरि चाहिँ कहाँ लेखिएको छ र होइन। होला सम्झौता गरेछ, सरकारसँग सम्झौता गरेछ, तर 80 रुपियाँ उठाउनुपर्छ, 100 रुपियाँ उठाउनुपर्छ भने कहाँ सम्झौता गरेछ? छैन नि त्यो कुराहरू। त्यो कुराहरू चाहिँ आउनुपर्ने हो। र त्यो चाहिँ व्यथितिहरू अब अन्त्य गर्नलाई चाहिँ अब हामीले छिटै नै अब भुइँ मान्छेको आवाज भनेर अभियान चाहिँ हरेक जिल्ला 77 जिल्लामै अभियान बोकेर हिँड्दैछौँ। अहिलेसम्म आशिका तामाङले कुनै पनि अभियान गरेका थिएन। अहिलेसम्म जति देखाएको थियो मेरो नितान्त मैले व्यक्तिगत मैले समाजमा हिँड्दाखेरि देखेको घटनाहरू थियो होइन। अब चाहिँ हाम्रो देशलाई कसरी हुन्छ आर्थिक रूपमा, तपाईँको सामाजिक रूपमा, राजनीतिक रूपमा चाहिँ कसरी सम्पन्न बनाउने र राजनीतिक पाटोमा भएका भ्रष्टाचार र व्यथितिहरू र कुसंस्कार चाहिँ हामीले कसरी अन्त्य गर्ने भनेर हामी चाहिँ छिट्टै नै 77 जिल्लामै अभियान बोकेर हिँड्दैछौँ, कमिटी बनाउँदैछौँ र त्यसमा सदस्यहरूलाई जोड्दैछौँ होइन, त्योहरू गर्दैछौँ, हामीले विभागहरू बनाउँदैछौँ।
अब तपाईँ स्वतन्त्र, अनि तपाईँ स्वतन्त्र तरिकाले काम गर्दै हुनुहुन्छ, तर नेपालमा स्वतन्त्र तरिकाले काम गर्ने मान्छेलाई विभिन्न पार्टीहरूले त त्यसलाई चाहिँ निभुट्ने काम गरिरहेको हामी देखिरहेछौँ।
हजुर
तर तपाईँले कसरी यसलाई, यो चुनौती हो तपाईँको लागि, कसरी लिनुभएको छ यसलाई?
हजुर, यो चुनौती त अब चुनौती सहज त तपाईँको कालीमाटीमा उभिएर तरकारी लिँदाखेरि तपाईँ तरकारी किन्दा पनि 5 रुपियाँ तिर्नुपर्छ, त्यो विरोध गर्दा नि त मलाई सहज त थिएन नि त होइन।
तपाईँलाई सहजीकरण कसरी सहज छ? सहज छ तपाईँलाई? के छ, धम्कीहरू आइरह होला अथवा के छ? हजुर,
मैले त जोखिम नै मोलेर यो माटोमा केही गर्नुपर्छ, धुलोमा केही परिवर्तन ल्याउनुपर्छ भनेर मैले सुखशैलीको जिन्दगी छोडेर आएको हो नि त भाइ। त्यही भएर म के भन्छु भने मलाई त्यस्तो डर त्रास त छैन होइन, तर कस्तो सहजीकरण पनि छैन। त्यो चाहिँ आफैले बनाउँदै जानुपर्ने, आफै बनाउने, हजुर आफै बनाउँदै जाने हो।
तपाईँले आफ्नो व्यक्तिगत रिस्क लिएर गर्दै हुनुहुन्छ।
र त्यो जनचेतना, तपाईँ हामी स्वतन्त्र हुनुपर्छ, देश अगाडि बढाउनुपर्छ, देशलाई आर्थिक सम्पन्न गर्नुपर्छ, वैदेशिक रोजगारीमा जति पनि घोटाला भइरहेको छ, मानव बेचबिखन भइरहेको छ अहिले देशमा, हेर्नुहोस् हो कि होइन भन्नु न, 50 लाख के अरे 50 लाख होइन पर व्यक्तिमा चाहिँ कति कति पर डेमा चाहिँ यसरी मान्छे यो यहीँ यो उबाट चाहिँ बेचबिखन हुन्छ यहाँ यो जति।
पर डे 50 लाख।
त्यही त दिदी, अब सुन्नु न, हाम्रो प्रश्न यहीँनिर छ कि तपाईँले पिसाब फेर्नेलाई समाउनु भयो, गुड्का खाएर खोल फाल्नेलाई समाउनु भयो, अहिले जर्मनबाट फर्किनु भएको छ।
हजुर हजुर
अब यी भ्रष्टाचारीहरू समाउने के संयन्त्र रचेर आउनु भएको छ? अलिकति।
हो, यस्तो के भाइ, हरेक कुराको स्टेप हुन्छ क्या। म आएको जम्मा 1 वर्ष भयो, 1 वर्षमा कति धेरै यहाँ व्यथिति रहेछ भन्ने कुरा मैले हरेक दिन उजागरण गरेको छु होइन। एउटा ट्याक्सी चालकले रोडको साइडमा गएर उहाँले पिसाब फेर्न सक्नुहुन्छ, तर तपाईँको 100 मिटर अगाडिको तपाईँको जुन पेट्रोल पम्पमा सार्वजनिक टोयलेट छ होइन, त्यहाँ चाहिँ जानुहुन्न, किन जानुहुन्न त? परिवर्तन त सानो सानो कुराबाट हुनुपर्छ क्या भाइ। त्यो यो गुड्काको खोलको कुरा, गुड्काको खोलको मात्रै कुरा होइन कि।
ठिक छ दिदी, मैले बुझेँ हजुरको कुरा, मैले हजुरलाई यसमा नराम्रो भन्न खोजेको होइन।
दिदी अब धेरैले अब नराम्रो कमेन्टहरू भनौँ न, पछिल्लो समय चाहिँ अब हेर्नै नसक्ने कमेन्टहरू पनि गरिरहेको देख्छौँ क्या।
यसमा मैले अरूलाई अगाडि चाहिँ कसरी अगाडि बढ्नुहुन्छ, अरू अरू पनि धेरै छन् नि त हाम्रा व्यक्तित्व अनियमितता, घोटाला, यी विषयलाई चाहिँ लिएर अगाडि कसरी हजुर बढ्नुहुन्छ?
हजुर हजुर, हो हो, त्यसको लागि हो हो, त्यसको लागि चाहिँ हामीले चाहिँ भुइँ मान्छेको अभियान, भुइँ मान्छेको आवाज भनेर भुइँमा हामी बस्ने जो पनि हुनुहुन्छ, जो पनि जति पनि उभिरहनु भएको छ, यो देशलाई हामीले चाहिँ कसरी अगाडि बढाउनु पर्छ भनेर हरेक तपाईँको 77 जिल्लामै प्रतीक्षा गर्नु होला भाइ है। आजको भोलि हुँदैन, केही दिनमा तपाईँहरूले थाहा पाउनुहुन्छ कसरी हामी अगाडि बढ्दैछौँ भनेर। र हामीले चाहिँ हाम्रो सुरुवात चाहिँ नुवाकोट जिल्लाबाट गर्दैछौँ। नुवाकोट जिल्लामा हामीले चाहिँ तपाईँको 100 जना सदस्य राखेर हामीले कमिटी खडा गरिसकेका छौँ। त्यहाँबाट चाहिँ हामीले हाम्रो यो बागमती प्रदेशको अहिले मुख्य टार्गेट हो। बागमती प्रदेशमा भएको जति पनि भ्रष्टाचार छ, अनियमितता छ, जति पनि भनौँ न जति पनि छ, त्यो कुराहरू चाहिँ हामीले चाहिँ अन्त्य गरेर चाहिँ यो बागमती प्रदेशलाई कसरी सुन्दर बनाउने भन्ने चाहिँ अभियानमा छौँ अहिले तत्कालको चाहिँ। पहिला एउटा ठाउँ चाहिँ परिवर्तन गरेर हेरौँ भनेर हामीले चाहिँ गर्दैछौँ।
अब यस्तो दिदी, तपाईँ चाहिँ जुन अभियान चाल्दै हुनुहुन्छ त्यो एकदमै सल्युट योग्य छ, त्यो राम्रो छ।
हजुर,
तपाईँहरूको के छ, 84 नजिकै आउँदैछ, के छ यसलाई चाहिँ तपाईँले पार्टीको रूपमा परिवर्तन गर्नुहुन्छ कि अथवा के छ, चुनावमा तपाईँ उठ्ने सम्भावना कति छ? तपाईँ किनकि तपाईँ राजनीतिक अथवा राजनीतिकमा जोडिसक्नु भएको छ, तपाईँलाई विभिन्न चाहिँ पार्टीहरूले प्रस्ताव गरेको छ कि छैन, के छ तपाईँ त्यो?
यस्तो के भाइ, जसले समाज बुझेको छ उसले नै राजनीति गर्ने हो क्या, गर्न चाहिँ होइन। जसले समाज बुझेको छ, जसले समाजमा भिजेर काम गरेको छ, उसलाई नै त थाहा हुन्छ त समाजको बारेमा, उसलाई नै थाहा हुन्छ कसरी परिवर्तन गर्ने भनेर, कसरी परिवर्तन ल्याउने, कहाँ चाहिँ हामी चुकेका रहेछौँ होइन, कहाँ चाहिँ कुन दलले कहाँ के कति गरिरहेको छ होइन, कति भ्रष्टाचार गरिरहेको छ, कति अनियमितता देशमा खडा गरिरहेको छ होइन, कति धेरै लुटतन्त्र भइरहेको छ देशमा भन्ने कुरा त त्यहीँबाट थाहा हुन्छ नि। त्यही भएर चाहिँ म अहिले नै पार्टी नै खोल्ने र अगाडि बढ्ने भनेर त्यसरी म भन्दिनँ होइन, किनकि हो आजको दिनसम्म छैन, आजको डेटसम्म छैन।
होइन, कुनै पार्टीमा जाने सम्भावना के कति छ तपाईँलाई आउनु त सक्छ नि त।
आज 1 तारिक हो है, आज 1 तारिकसम्म
हजुर।
होइन, हामीले सुने अनुसार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ चाहिँ प्रवेश गर्दै हुनुहुन्छ भन्ने छ।
छैन होइन।
के हो प्रक्रिया अलिकति अगाडि बढ्या हो तपाईँको?
प्रक्रिया होइन, उहाँहरूले मलाई, म चाहिँ थुनामा पर्दा चाहिँ उहाँहरूले मलाई सपोर्ट गर्नुभएको थियो। उहाँको जो सांसदज्यूहरू हुनुहुन्छ होइन, उहाँहरू आउनु भएको थियो, सपोर्ट गर्नुभएको थियो। सपोर्ट गर्ने क्रममा चाहिँ हामीले चाहिँ उहाँको पार्टी कार्यालयमा गएर हामीले चाहिँ चिया खाएर धन्यवाद त दिनु पऱ्यो नि भाइ, एज अ मानवताको हिसाबले पनि धन्यवाद त दिनु पऱ्यो नि होइन, गएर धन्यवाद दिएका हौँ। र राष्ट्रिय स्वतन्त्र पार्टी भनेको नयाँ पार्टी हो, नयाँ दल हो। यस्तो पार्टीहरू अझै धेरै नेपालमा जन्मिनुपर्छ ताकि काङ्ग्रेस, एमाले, माओवादी भनेको हाम्रो बाउ बाजेको उबेलाको, मेरो पालाको, म सानोमा हुँदाखेरि 3 वर्ष हुँदाखेरिको प्रधानमन्त्री अहिलेसम्म छ यार। परिवर्तन हुनु परेन देशमा, नयाँ पार्टी आउनु परेन। जबसम्म नयाँ पार्टी आउँदैन, नयाँसम्म नयाँ दल आउँदैन देशमा, तब यी पुराना पार्टीहरू जाँदैन, हट्दैन यिनीहरू। यिनीहरूलाई हटाउन भए पनि तपाईँको नयाँ पार्टी चाहिँ जन्मिनुपर्छ। र राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो पार्टी हो जसले चाहिँ यो नेतृत्व गरिरहनु भएको छ। उहाँहरूलाई शुभकामना।